नेपालबाट गरगहना तस्करी गरी अमेरिका पुर्याएर अकुत डलर छाप्ने एकजना तस्करको सपना चकनाचुर भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाका लागि खटिएका नेपाल प्रहरीले तस्करी गरेर अमेरिका लैजाँदै गरेको सुन र चाँदीका गहनाहरू नियन्त्रणमा लिन सफल भएपछि तस्करको योजनामा धक्का पुगेको हो। तस्करले चलाकीपूर्वक गरगहना अमेरिका लैजाने योजना अनुसार आफैले सोझै नबोकी कार्गो मार्फत पठाउन लागेका थिए। आफू अघि नै विदेश पुग्ने र पछि पछि कार्गो कम्पनी मार्फत गरगहना कुरियर गरेर अमेरिका पुर्याउने योजनामा तस्कर रहेको खुलासा भएको छ। तस्करले गरगहना युनिक कार्गो झापा एपेन्स लजिस्टिक प्राली मार्फत कुरियर गरी अमेरिका पुर्याउने योजना बनाएका थिए। तस्करले योजनाबद्ध रूपमा पठाउन लागेको गरगहना त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट जाँचपास भएर छिरिसकेको थियो। तर प्रहरीले एक्सरे गर्दा गार्मेन्टको सामान भनेकोमा भित्र धातु भएको जानकारी पाइएपछि शङ्का उत्पन्न भयो। सोही शङ्काका आधारमा प्रहरीले खानतलासी गर्दा कार्गो कम्पनीले भने जस्तो गार्मेन्टको सामान नभएर ठूलो मात्रामा सुन तथा चाँदीका गरगहना रहेको भेटियो। बिलमा जुत्ता, पाइन्ट, सारी र अन्य कपडा भएको उल्लेख गरिएकोमा कार्गो बक्समा भने धातुका गरगहना भएपछि शङ्कास्पद रहेको प्रहरीको निष्कर्ष थियो। भन्सारमा एक थरी सामान भनी वास्तविक रूपमा अर्कै सामान लैजानुले तस्करी भएको आशंकामा प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। अनुसन्धानपछि मात्रै वास्तविकता बाहिर आउने विमानस्थलका सुरक्षा कार्यालय काठमाडौँका सूचना अधिकारी एसपी राजकुमार सिलवालले जानकारी दिएका छन्।
प्रहरीले हेर्ने भनेको के हुन्छ भने कार्गोमा चाहिँ जाने सामान त्यहाँ एउटा चाहिँ प्रोसेस छ, त्यो प्रोसेस फलो गरिसकेपछि लास्ट प्रोसेसमा चाहिँ हामीले एक्सरेमा चेक गर्छौँ, त्योभन्दा अरू भन्सारले पास गर्ने विषय हुन्छ। तर हिजोको चाहिँ के भयो भने त्यो मेनिफेस्टमा जुन चाहिँ जे डिक्लेयर गर्नुपर्ने डिक्लेयर गरेको सामान अर्कै छ, गार्मेन्टको सामानहरू भन्ने देखिन्छ। एक्सरेमा राख्दाखेरि चाहिँ मेटल देखेपछि यो के हो भनेर चाहिँ अनि त्यहाँ हुँदाखेरि अब त्यो पठाउने कार्गोहरू लगायतकोलाई बोलाएर हामीले चाहिँ अब अनुसन्धान सुरु गरेका छौँ। यो विषय के हो, यो सुनको लेप मात्रै हो कि सुनै हो कि चाँदी हो कि चाँदीको लेप हो कि, यो लगायतको विषय यो कार्गोवालाले पनि थाहा छैन भनेको छ। जसको सामान हो भनेको छ यो मान्छे चाहिँ यहाँ छैन भन्ने नि बुझिएको छ। यसमा चाहिँ अनुसन्धान पछि नै पछि होला। अहिलेलाई चाहिँ खालि एउटा कुरा डिक्लेयर गरेर अर्को कुरा देखेपछि त्यहाँ त अन्य कुरा हजार अब अलिक खतरा कुराहरू त्यस्ता कुराहरू हुन सक्छन्, त्यो कुरा हेर्ने हाम्रो चाहिँ उसमा देखिया भएर हामीले अनुसन्धान सुरु गरेका हौँ।
कार्गो लजिस्टिक कम्पनीहरूले अमेरिका पठाउन लागेको सामान अर्कैको भएकाले प्याकिङभित्र गरगहना भएको विषयमा आफूलाई जानकारी नभएको बयान दिएको प्रहरीको भनाइ छ। प्रहरीले कार्गोका सञ्चालक 34 वर्षीय रामप्रसाद दाहाल र एपेन्स लजिस्टिक प्रालीका सञ्चालक 43 वर्षीय यज्ञराज सुवेदीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान जारी राखेको छ। प्रहरीले बरामद गरेका सुनचाँदीका गहना भएको कार्गो बक्स भन्सार पास भइसकेकाले भन्सारका कर्मचारीको मिलेमतो हुन सक्ने आशंका उत्पन्न भएको छ। यस विषयमा पनि प्रहरीले अनुसन्धान अघि बढाएको छ।
चाहिँ उहाँहरूले पनि के भन्नुभएको छ नि, ऊ चाहिँ सामान चाहिँ हाम्रो ल्याएर राख्यो, हामीलाई दियो, हामीले खोलेनौँ, त्यत्तिकै हामीले ल्याएर चाहिँ नि यहाँ भन्सारमा दियौँ भन्छ। अब यहाँ दुई तिनवटा कुराहरू ब्रिज छ कि एउटा कुरा त त्यो कार्गोले नि हेर्नुपर्ने हो सामान, उसले पनि हेराइदेखिन्न, त्यसले दोस्रो अर्कोलाई लिएर गएको छ, त्यसले पनि हेराइदेखिन्न। अब यहाँ पनि अब लगभग नहेरिकन नै पास गरेर देखेको कारणले कसैको अब भन्सारमा पनि भनौँ न त्यहाँ पनि अब अलिकति हतार गरे हो कि जस्तो कुनै मान्छे केही छ कि त्यसमा कसैको इन्टेन्सन अथवा कसैको केही छ कि अथवा छैन कि, त्यो विषय चाहिँ नि अब यो अनुसन्धानपछि नै खोल्ला। तर अलिकति अलिकति त्यहाँनिर ग्याप चाहिँ छ।
प्रहरीले बरामद गरेका सुनका गरगहनामा 9 गेडी ठुला थान 22, 9 गेडी सानो थान 44, 21 गेडी थान 14, चन्द्रमा थान 16, जन्तर थान 20, सिग्नल ब्रोच थान 18, डबल ब्रोच थान 18, शिरफुल ठुलो थान 5 रहेको छ। यस्तै सानो थान 5, नेपालको झण्डा अङ्कित ब्रोच थान 16, खुकुरी आकारको ब्रोच थान 23, मङ्गलसूत्र 18 थान, मोतीमाला 39 थान, रानीहार 1 थान, त्रिशूल 1 थान रहेका छन्। यस्तै चाँदीका गरगहनाहरूमा नेक्लेस गोलोवाला 4 थान, नेक्लेस 4 पाटे 9 थान, काँडावाला चुरा 26 थान, यार्लिङ सहितको शिरबन्दी सेट 3 थान, बुक्का जोर 3 थान, तिलरी 4 थान रहेका छन्। घाँटीमा लगाउने सिक्री 1 थान रहेको छ। बरामद सुन तथा चाँदीका गरगहना थप अनुसन्धानका लागि भन्सार कार्यालयमा पठाइएको एसपी सिलवालले बताएका छन्। सुन तस्करको वास्तविक पहिचान खुलाइएको छैन। यो घटना सार्वजनिक भएसँगै तस्करहरूको कार्गो तथा कुरियर कम्पनी मार्फत नेपालबाट तस्कर गर्ने गरेको खुलासा भएको छ। तस्करले कार्गो कम्पनीको प्रयोग गरी ठूलो परिमाणमा सुन तथा चाँदीका गरगहना अमेरिका पठाउने क्रममा प्रहरीले कार्गो कम्पनी सञ्चालकलाई पक्राउ गरेपछि नयाँ तथ्य सार्वजनिक भएको हो।
होइन, यो यसमा चाहिँ नि अब हामीले अनुसन्धानकै विषय छ यो। हामीले प्रहरीले हेर्ने भनेको के हुन्छ भने कार्गोमा चाहिँ जाने सामान त्यहाँ एउटा चाहिँ प्रोसेस छ, त्यो प्रोसेस फलो गरिसकेपछि लास्ट प्रोसेसमा चाहिँ हामीले एक्सरेमा चेक गर्छौँ, त्योभन्दा अरू भन्सारले पास गर्ने विषय हुन्छ। तर हिजोको चाहिँ के भयो भने त्यो मेनिफेस्टमा जुन चाहिँ जे डिक्लेयर गर्नुपर्ने डिक्लेयर गरेको सामान अर्कै छ, गार्मेन्टको सामानहरू भन्ने देखिन्छ।
एक्सरेमा राख्दाखेरि चाहिँ मेटल देखेपछि यो के हो भनेर चाहिँ अनि त्यहाँ हुँदाखेरि अब त्यो पठाउने कार्गोहरू लगायतकोलाई बोलाएर हामीले चाहिँ अब अनुसन्धान सुरु गरेका छौँ। यो विषय के हो, यो सुनको लेप मात्रै हो कि सुनै हो कि चाँदी हो कि चाँदीको लेप हो कि, यो लगायतको विषय यो कार्गोवालाले पनि थाहा छैन भनेको छ। जसको सामान हो भनिएको छ यो मान्छे चाहिँ यहाँ छैन भन्ने नि बुझिएको छ। यसमा चाहिँ अनुसन्धान पछि नै पछि होला। अहिलेलाई चाहिँ खालि एउटा कुरा डिक्लेयर गरेर अर्को कुरा देखेपछि त्यहाँ त अन्य कुरा हजार अब अलिक खतरा कुराहरू त्यस्ता कुराहरू हुन सक्छन्, त्यो कुरा हेर्ने हाम्रो चाहिँ उसमा देखिया भएर हामीले अनुसन्धान सुरु गरेका हौँ।
जस्तो यो सामान कुन देश जाँदै थियो?
यो अमेरिका जानु थियो, अमेरिका जानु भनेर थियो।
ए
अब हामीले चाहिँ यति नै हो, हामीले चाहिँ त्यहाँ त्यो पार्टमा हामीले हेर्ने भनेको स्क्रिनिङै हो। किन हाम्रो चाहिँ कन्सर्न भनेको भित्र जाँदाखेरि हात हतियार लगायतका कुराहरू नजाओस्, अब लागु औषध जस्ता कुराहरू नजाओस् लगायतका कानुनले वर्जित गरेको कुराहरूलाई हेर्ने हो हाम्रो काम। यसमा धेरै कुरा हेरिन्थेन होला, मेटलै भनेर मेटल भए, अब तर मेटलै नभने चिजमा मेटल देखेपछि अनि अनुसन्धान सुरु गरेको हो। हामीले चाहिँ हाम्रो एक्सरेले भनेपछि हामीले अनुसन्धान सुरु गरेका छौँ। अनि यसमा अनुसन्धान चाहिँ अनुमानको भरमा हुँदैन।
कारणले
अब त यस्तो हुन्छ, सुन त अब बाहिर लान नपर्ने हो सामान्यतया, किनभने बाहिर यहाँभन्दा त बाहिर यहीँ महँगो पर्छ।
तैपनि
अब यसको ऊ पनि छैन, अब त्यहाँ जर्ती भन्ने पनि देखिन्छ त्यहाँनिर, त्योभन्दा सुन पनि हो कि जस्तो पनि देखिन्छ। अब यो अनुसन्धानको विषय छ। अब यो कसरी अब हुनसक्छ के कारणले लुकाएर लान लागेको कुरा चाहिँ कसैको सामान पो लान लाग्यो कि हुन्छ नि। अब तपाईँको हरेक हुन्छ, अन्य कुराहरू किनेर भन्दा पनि अन्य हिसाबको त लान खोज्यो कि। यसमा ठ्याक्कै अनुमान गर्नुभन्दा पनि पहिला यो के हो भन्ने कुरा हामीले पहिला यकिन गर्छौँ। यसमा सुनको मात्रा के छ, सुन हो कि होइन, पुरै सुन हो कि, त्यसपछि मात्रै अनि फर्दर अनुसन्धान गर्न सक्ने अवस्था छ। अहिले चाहिँ यो ढाँटेर किन लग्यो, जस्तै अब त्यो डुप्लिकेट गरगहना हो भने त डुप्लिकेट गरगहना भनेर लग्यो हुन्थ्यो, अन्य मेटल भनेर लग्यो हुन्थ्यो, गार्मेन्ट भनेर यो किन लग्यो भन्ने विषय नै महत्त्वपूर्ण कुरा भयो।
हो
त्यसपछि अब अनुसन्धान चाहिँ हामीले अनुसन्धानमा अनुमान गर्नु मिल्दैन। अब हेरौँ न के आउँछ, अलिकति इन्ट्रेस्टिङै छ, यो इन्ट्रेस्टिङै भइरहेछ।
हजुर। अहिले दुईजना मान्छे चाहिँ यहाँहरूको नियन्त्रण
हो, दुईजना छ, दुईजना चाहिँ उहाँहरूले पनि के भन्नुभएको छ नि, ऊ चाहिँ सामान चाहिँ हाम्रो ल्याएर राख्यो, हामीलाई दियो, हामीले खोलेनौँ, त्यत्तिकै हामीले ल्याएर चाहिँ नि यहाँ भन्सारमा दियौँ भन्छ। अब यहाँ दुई तिनवटा कुराहरू ब्रिज छ कि, एउटा कुरा त त्यो कार्गोले नि हेर्नुपर्ने हो सामान, उसले पनि हेराइदेखिन्न, त्यसले दोस्रो अर्कोलाई लिएर गएको छ, त्यसले पनि हेराइदेखिन्न। अब यहाँ पनि अब लगभग नहेरिकन नै पास गरेर देखेको कारणले यहाँ कसैको अब भन्सारमा पनि भनौँ न, त्यहाँ पनि अब अलिकति हतार गरे हो कि जस्तो कुनै मान्छे केही छ कि त्यसमा, कसैको इन्टेन्सन अथवा कसैको केही छ कि अथवा छैन कि, त्यो विषय चाहिँ नि अब यो अनुसन्धानपछि नै खोल्ला।
भन्सार।
तर अलिकति अलिकति त्यहाँनिर ग्याप चाहिँ छ। अब यो चाहिँ हाम्रो यो आउनेमा हाम्रो खासै हामीले त्यति हेर्दैनौँ, यहाँ हेर्ने भने चाहिँ नि अब भन्सारले हेर्छ, सशस्त्र प्रहरी छ। आउँदाखेरि हामी जाँदाखेरि प्लेनमा चाहिँ नि कुनै चाहिँ नि खतरा नहोस् अथवा चाहिँ सुरक्षा पास गर्ने काम हाम्रो जिम्मेवारी छ। यद्यपि यो पार्ट पनि हामीले हेर्छौँ। अब अहिले त्यस्तो छैन, सानोतिनो अलिअलि फेला परेको हामीले फोहोरहरू निक्लिँदाखेरि अथवा केमा कसरी केही आयो भने हेर्ने गरेकै छौँ। लागु औषध पनि अहिले कमै छ। अब डाटाले चाहिँ नि अब सुन पनि आइरहेको देखिन्न। अब यसलाई चाहिँ अब यो हामीले चाहिँ अब हामीले गर्दा अथवा कसैले गर्दा भन्दा पनि अब ट्रेन्ड चाहिँ नि अहिले छैन। अब त्यो आउँदाखेरि त्यसमै थाहा भइहाल्छ। अहिले ठिकै छ, अहिले पहिलाभन्दा कमै देखिन्छ अहिले।